देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम। lightnepal.com को यो विशेष खबरको माझमा हामी आएका छौँ र आज चर्चा गर्दैछौँ अनौठो मन्दिर जहाँ देवीलाई चढाइन्छ जुत्ताको माला। मन्दिर देवी देवतालाई फूल, अक्षता, टीका तथा प्रसाद चढाउने एउटा धार्मिक परम्पराको रूपमा लिँदै आएका छौँ र वस्त्र, आभूषण तथा द्रव्य अर्पण गर्न पनि सकिन्छ मन्दिरमा। तर भारतमा एउटा यस्तो देबीको मन्दिर छ जहाँ देवीलाई उपयुक्त चिजहरू होइन, विशेष रूपमा जुत्ताको माला चढाइन्छ। कर्नाटकको गुलबर्गा जिल्लामा रहेको लकम्मा देबीको मन्दिर छ। त्यहाँ हरेक वर्ष जुत्ता पर्वको आयोजना हुन्छ अनि उक्त पर्वमा देवीलाई जुत्ता चप्पल चढाउनका लागि टाढा टाढाबाट मानिसहरू ओहिरिन्छन्, ओहिरो लागेको पनि हुन्छ। देवीलाई जुत्ता चढाउने उक्त पर्व खास गरी गोलाबी नामक गाउँका मानिसहरू उच्च रूपमा भाग लिने गर्दछन्। अनौठो परम्परा कारण यो पर्व प्रसिद्ध छ। हरेक वर्ष दीपावलीको छैटौं दिन पर्वको आयोजना गरिन्छ। मानिसहरू मन्दिर बाहिर रहेको एक रुखमा जुत्ता चप्पल तथा जुत्ताको माला समेत उनेर टाँस्छन् अनि देवीसँग आशीर्वाद माग्छन्। साथै देवीलाई शाकाहारी तथा मांसाहारी भोजनको भोग पनि लगाउँछन्। यसरी देवीलाई जुत्ता चप्पल चढाउँदा देवीलाई मानिसहरूलाई खराब शक्तिबाट रक्षा गर्ने विश्वास गरिन्छ। साथै यसरी चढाउने जुत्ता तथा ढाड दुख्ने जुत्ता तथा चप्पलले ढाड दुख्ने समस्यालाई निको पार्ने विश्वास पनि छ। उक्त मन्दिर हिन्दू मात्र होइन, मुस्लिम त्यसै गरी क्रिस्चियन लगायत सबै जात जातिका व्यक्तिहरू गएर जुत्ता चप्पल चढाउने गर्दछन्। जनश्रुति अनुसार भक्तजनले चढाएको चप्पल लगाएर देवी रातिको समय गाउँतिर घुमिरहेको र सबैलाई रक्षा गरिरहेको विश्वास गर्दछन्। यिनै खबरको साथमा म कमल सरगम आजको यो विशेष श्रृङ्खलाबाट छुटिन्छु। lightnepal.com like अनि सब्सक्राइब गर्न नभुल्नुहोला।